सबैजनालाई हार्दिक नमन अनि स्वागत छ लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा। आज मिति 2082 साल साउन 21 गते, तदनुसार इस्वी सम्वत 2025 को अगस्त 6 तारिक बुधबारका दिन बुधबारे लघुकथा विमर्श कार्यक्रममा म विराटनगरबाट मनोहर पोखरेल कार्यक्रम प्रस्तोताका रूपमा यहाँहरूका बीचमा उपस्थित भएको छु। यहाँहरू सबैजनालाई लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक स्वागत अनि नमन छ। हामी आज पनि अन्य दिन झैँ रातको नेपाली समयअनुसार 7:40 देखि 8:30 सम्म यहाँहरूका माझमा हुनेछौँ। लघुकथा वाचन गर्नेछौँ र लघुकथाको विमर्श गर्नेछौँ। आज 1387औँ श्रृङ्खला हो र यो श्रृङ्खलामा हामीलाई स्नेह प्रदान गर्नुहुने, शुभ आशीर्वाद दिनुहुने सबै लघुकथा प्रेमीहरूमा हार्दिक स्वागत र नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका विमर्शकका रूपमा हाम्रो पाहुना हुनुहुन्छ आदरणीय दीपक लोहनी सर। दीपक लोहनी सर आइसक्नु भएको छ भने जोडिने प्रयत्न गर्नुहोला। म पनि यहाँलाई खोजिरहेको छु। मुनाल पोखरेलजीलाई देखिरहेको छु, टिकाराम जोशीलाई पनि देखिरहेको छु। यहाँहरूलाई हार्दिक नमन अनि स्वागत छ। मुनालजी अहिले सात समुद्र पारी विदेशमा हुनुहुन्छ क्यारे। मलाई अघि कल गर्नुभएको थियो, तर म बाइकमा हतार हतार यही कार्यक्रम भ्याउनका लागि आइरहेको थिएँ र दुःखका साथ भन्नुपर्छ मैले उठाउन सकिनँ। म आज नभ्याए पनि भोलि यहाँलाई मैले कल गर्नेछु भनेर वाचन गर्नेछु। र दीपक लोहनी सरलाई मैले देखिरहेको थिइनँ, अहिले भर्खरै उहाँलाई मैले देखेँ। म उहाँलाई लघुकथा प्रतिष्ठान नेपालको यो फेसबुक पेजमा हार्दिक भित्रिनका लागि अनुरोध पनि गर्दछु। हामी सबैका आदरणीय राजेन्द्र विमल गुरु पनि आइपुग्नु भएको छ। यहाँलाई लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत छ। सुस्वास्थ्य सुदीर्घ जीवनका लागि पनि हार्दिक कामना छ। लक्ष्मण गेवाली सरलाई पनि देखिरहेको छु, हार्दिक स्वागत र नमन छ। दीपक लोहनी सर यहाँ भित्रिसक्नु भएको जस्तो सङ्केत मिलेको छ मलाई।
हुन्छ सर, धेरै धेरै धन्यवाद। यतिखेर हामी लघुकथा प्रतिष्ठानको लघुकथा बुधबारे विमर्श कार्यक्रमको श्रृङ्खला 1387औँ भागमा छौँ। यतिखेर मसित सहकर्मी मनोहर पोखरेल हुनुहुन्छ। पोस्टर अनुसार एन्जल निलु हुनुपर्ने, तर विविध कारणले हामी अहिले मनोहर सरसित छौँ। हाम्रो दोस्ती वास्तविक जीवनमा पनि जमेको छ र भर्चुअल जीवनमा पनि जमेको छ। बाँकी आवाज मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद आवाजका साथी दीपक लोहनीजीलाई। काठमाडौँबाट हुनुहुन्छ उहाँ, म भने विराटनगरबाट। पक्कै पनि हाम्रो दोस्ती गहिरो बन्दै गएको छ र जानु पनि पर्छ। आजका विमर्शक दीपक लोहनी आइसक्नु भएको छ। गहन र मननयोग्य विमर्शका लागि आज हामीले अनुरोध गरेका छौँ लघुकथा प्रतिष्ठान नेपालमा यो साउन महिनाभरि गाई जात्रे अभियानका रूपमा त्योसँग सन्दर्भित रहेर लघुकथाहरू, हास्य व्यङ्ग्य र सन्देशमूलक लघुकथाहरू पोस्ट गर्नका लागि र त्यही लघुकथाहरू हामीले वाचन गर्नेछौँ, विमर्श गर्नेछौँ। त्यसै सन्दर्भमा गाई जात्रे लघुकथा विशेषका रूपमा आज पनि तीनवटा लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको व्यवस्थापकका तर्फबाट छनौट भएको छ र ती तीनवटा लघुकथामा पहिलो लघुकथा रहेको छ झुट, जसलाई गजल आचार्यले लेख्नु भएको छ र झुट शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। आज म चाहिँ नि धेरै साधन स्रोत मसँग छैन, एउटा मसँग भएको मोबाइल मात्रै छ र म फरक कोठामा बसेर विराटनगरमा कार्यक्रम गरिरहेको छु। यसर्थ हाम्रा एडमिन साथीहरू आइसक्नु भएको छ भने लघुकथा चाहिँ यहाँ पोस्ट गरिदिनका लागि पनि मैले अनुरोध गर्दै पहिलो लघुकथा झुट शीर्षकको लघुकथा जसलाई गजल आचार्यले लेख्नु भएको छ म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। मोबाइल तैँले पनि ल्याइस्? गुरुजीले चस्मा मिलाउँदै सोधे। पछिल्लो कुर्सीमा बसेको प्रमोद हत्तपत्त उठ्यो। झ्यालबाट चिसो हावा बगिरहेको थियो। उसका सपना पनि बगाइरहेको थियो। गुरु, म रिपोर्टिङ गर्दै थिएँ। उसको स्वर थरथर काँप्यो। रिपोर्टिङ? गुरु अचम्मित भए। त्यसपछि हल्कासँग मुस्कुराउँदै बोर्डमा लेखे, पत्रकारिता भनेको सत्यलाई कलासँग भन्नु हो। प्रमोद दङ्ग पर्यो। झुट बोलेर पनि सत्य देखाए त। गुरुले झ्यालतिर हेर्दै बोले, अब त्यो मिठो झुटलाई पाठमा बदल प्रमोद। बुढानीलकण्ठ आवासीय माध्यमिक विद्यालय गोलबजार 4 सिराहाबाट हुनुहुन्थ्यो गजल आचार्य। उहाँको लघुकथाको शीर्षक थियो झुट र यो झुट शीर्षकको लघुकथाको विमर्श गरिदिनका लागि म आदरणीय आवाजका साथी दीपक लोहनीजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। यतिखेर लघुकथा प्रतिष्ठान नेपालले यो साउन महिनाभरि हास्य व्यङ्ग्ययुक्त गाईजात्रे विशेष लघुकथाको आह्वान गरिरहेको छ। यसै सिलसिलामा थुप्रै साथीहरूले, लघुकथाकार साथीहरूले थुप्रै लघुकथाहरू प्रेषित पनि गरिराख्नु भएको छ। विशेष गरी म पछिल्लो पुस्तालाई पनि पढिरहेको छु र अघिल्लो पुस्तालाई पनि पढिरहेको छु। अघिल्लो पुस्ताको हास्य व्यङ्ग्यकारको रूपमा हामीले नाम लिनुपर्दा भैरव अर्याल, केशवराज पिर्णाली, बाल मुकुन्द देव पाण्डे, लोकेन्द्र बहादुर चन्द, मोहनराज शर्मा, नगेन्द्रराज पौडेल, विमल निभा र खगेन्द्र सङ्ग्रौला, यस्ता व्यक्तिहरूको हास्य व्यङ्ग्यबाट म अत्यन्त प्रभावित छु र उहाँहरूको हास्य व्यङ्ग्यको म मुक्त कण्ठले स्वागत गर्न चाहन्छु। विशेष गरी उहाँहरूको हास्य व्यङ्ग्य रचनाले नै नेपालभित्र हास्य व्यङ्ग्य रचना कस्तो हुनुपर्छ भनेर एउटा मानक सिर्जना गरेको छ। लघुकथामा मलाई लाग्छ हास्य व्यङ्ग्य लघुकथाको सुरुवात लघुकथा प्रतिष्ठान नेपालले यो साउन महिनाबाट नै सुरु गरेको जस्तो मलाई लाग्छ। योभन्दा अगाडि हास्य व्यङ्ग्य लघुकथा अथवा गाईजात्रे विशेष लघुकथाहरू लेखिएको परम्परा, यसरी आह्वान गरिएको परम्परा र स्रष्टाहरूले यो चाहिँ हास्य व्यङ्ग्य लघुकथा हो भनेर लेखेको परम्परा पनि देखिएको थिएन। तसर्थ नेपाली साहित्यमा देखिएको हास्य व्यङ्ग्यको एउटा मूल धार चाहिँ भैरव अर्यालदेखि खगेन्द्र सङ्ग्रौलासम्मले अहिले मैले जसको नाम लिएँ उहाँहरूले बनाएको हास्य व्यङ्ग्यको आधारबाट यी लघुकथाहरूको व्याख्या विश्लेषण गर्नु मनासिब हुन सक्छ भनेर मैले यी नाम लिएको हुँ। यी स्रष्टाहरू जसको मैले अघि नाम लिएँ उहाँहरूले गाईजात्रा विशेष हास्य व्यङ्ग्य लेख्दाखेरि, हास्य व्यङ्ग्य विशेष, गाईजात्रा विशेष नभनौँ, हास्य व्यङ्ग्य लेख्दाखेरि हास्य, व्यङ्ग्य, सन्देश र मनोरञ्जन यी चारवटा कुराहरूलाई शीर्ष स्थानमा राखेर नै आफ्नो कलम चलाउनुहुन्थ्यो। लघुकथा प्रतिष्ठान नेपालले पनि आह्वान गर्दाखेरि हास्य, व्यङ्ग्य र सन्देशलाई प्रमुख प्राथमिकता दिएको छ। अब मैले मनोरञ्जनलाई पनि यहाँ जोडेको छु। यो मैले मनोरञ्जन जोड्नुको अर्थ चाहिँ अघिल्ला पुस्ताका हास्य व्यङ्ग्यकारहरूले मनोरञ्जन साहित्यबाट मनोरञ्जन पनि, हास्य व्यङ्ग्य साहित्यबाट मनोरञ्जन पनि प्राप्त गर्न सकिन्छ भन्ने सन्देश उहाँहरूको सिर्जनाले दिएको कारणले यी चारवटा आधारबाट झुट, गजल आचार्यको लघुकथा झुटको यही चारवटा आधारबाट विश्लेषण गर्नु मनासिब हुन सक्छ जस्तो मलाई लाग्छ। गजल आचार्यको यो झुट लघुकथा जो चाहिँ गाईजात्रा विशेष लघुकथा भनेर प्रेषित गरिएको छ र पोस्ट पनि त्यसरी नै गरिएको छ र आजको कार्यक्रम पनि गाईजात्रा विशेष लघुकथा भनेर नै यो कार्यक्रम चलेको छ। यो लघुकथामा विशेष गरी संवादात्मक लघुकथा बनेको छ। यसमा 6वटा संवादहरू रहेका छन्। परिवेश निर्माण एकदम छोटो परिवेशको आधारबाट यो लघुकथा निर्माण गरिएको छ। दृश्य निर्माण एकदम प्रष्ट रूपमा दृश्य निर्माण भएको छ र यति हुँदा हुँदै पनि यो लघुकथामा कला पक्ष बढी हाबी भएको देखिन्छ। कला पक्ष हाबी भएको देखिन्छ। हास्य व्यङ्ग्यमा चाहिँ कला हुन त पर्छ, कला नभयो भने त गाली गलोच र फोहोरी शब्दहरू प्रयोग भएको जस्तो महसुस हुन्छ। कला पक्षको त प्रयोग हुनै पर्छ, तर कला पक्षको प्रयोग हुँदाखेरि पनि त्यो हास्य व्यङ्ग्य विशेष गरी सर्वग्राह्य पनि हुनुपर्छ। सबैले सजिलैसित बुझ्न पनि सक्नुपर्छ। ए यहाँनिर हँसाइरहेको रहेछ, यहाँनिर म हाँस्न पर्छ। पाठक अथवा श्रोताले यहाँनिर हाँस्न पर्दो रहेछ, हाँसो उठ्नुपर्छ। गाई जात्रे अथवा हास्य व्यङ्ग्य युक्त सिर्जना पढ्दाखेरि पाठक हाँस्नुपर्छ, श्रोता हाँस्नुपर्छ र व्यङ्ग्यमा ऊ च्वास्स हुनुपर्छ र सन्देश त्यो सिर्जनामा सन्देश पनि हुनुपर्छ र सर्वग्राह्य पनि हुनुपर्छ। तर यो कथामा, यो झुट लघुकथामा कला पक्ष बढी हाबी भएको कारणले यसमा हास्य व्यङ्ग्य संवाद, हास्य व्यङ्ग्य सन्देश, मनोरञ्जन र सर्वग्राह्य सबैले सजिलैसित बुझ्न सक्ने अवस्था चाहिँ अलिक कमै मैले देखेको छु, अलिक कमै देखेको छु। हाँसिहाल्न पर्ने ठाउँ आयो र जस्तो पनि लाग्छ। तर त्यो चाहिँ किनभने कला पक्षले बढी ढाकेको छ, व्यङ्ग्य पक्ष आएको छ। यो लघुकथामा व्यङ्ग्य पक्ष आएको छ र सजिलैसित सर्वसाधारण सबैले यो यसै भन्न खोजेको हो भन्ने कुरा पनि गजल आचार्यले प्रष्ट पार्न सक्नु भएको छैन। कला पक्ष बढी हाबी भएको छ भन्ने लाग्छ। यसलाई हास्य व्यङ्ग्य भन्दा गाईजात्रा विशेष लघुकथा भन्दा अन्य विशेष लघुकथामा राखिएको भए यो अझ उत्तम हुन्थ्यो होला जस्तो लाग्छ। तसर्थ गाईजात्रा विशेष लघुकथालाई हास्य व्यङ्ग्य सन्देश मनोरञ्जन र सर्वग्राह्यको सिद्धान्तहरू अनुसार हेर्दाखेरि 5मा म यो लघुकथालाई 2 तारा दिन चाहन्छु। यति भने र बाँकी आवाज मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद। उपयुक्त सुझाव सहितको विमर्श राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई स्नेह प्रदान गर्दै शुभ आशीर्वाद दिन धेरै लघुकथा प्रेमी हामी बिचमा थपिँदै जानुभएको छ। म मेरो व्यक्तिगत तर्फबाट, दीपक लोहनीजीको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत र नमन गर्दछु। यस क्रममा म देखिरहेको छु अम्बिका धिताल आइपुग्नु भएको छ, श्रीप्रसाद पोखरेल आइपुग्नु भएको छ, किशोर पोखरेल पनि हेरिरहनु भएको छ, दिल्लीराज खतिवडा हेर्दै हुनुहुन्छ, राजकुमार कार्कीजी हेर्दै हुनुहुन्छ, शारदा दाहाल भण्डारी हेर्दै हुनुहुन्छ, धन्वन्तरी मिश्रजी पनि हेर्दै हुनुहुन्छ, कृष्णलाल शर्मा बजगाईजी हेर्दै हुनुहुन्छ, नवराज शर्माजी पनि हेर्दै हुनुहुन्छ, मिश्र तिलाठी पनि हेर्दै हुनुहुन्छ, राजेन्द्र विमलजी, लक्ष्मण गेवालीजी लगायत धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। म यहाँहरू सबैजनालाई स्वागत र नमन गर्दछु। यहाँहरूको टिप्पणी चाहिँ नि मैले देख्न पाइरहेको छैन मोबाइलमा। आज मसँग मोबाइल मात्रै छ, अर्को चाहिँ नि ल्यापटप या अर्को मोबाइल नभएका कारणले गर्दा मैले हेर्न सकिरहेको छैन। मलाई लाग्छ यो काममा मित्र दीपक लोहनीजीले पछि सहयोग गर्नुहुनेछ।
हुन्छ मनोहर सर, यहाँ हामीलाई धेरै साथीहरूले, धेरै लघुकथा प्रेमी मनहरूले हामीलाई उक्साउनु भएको छ, हामीलाई हौसला प्रदान गर्नुभएको छ। त्रिलोचन ढकालले हार्दिक नमस्कार भन्नुभएको छ। मुनाल पोखरेलले नमस्कार लघुकथा प्रेमीहरूमा भन्नुभएको छ। कृष्णलाल शर्मा बजगाईले नमस्कार यहाँहरूलाई स्वागत छ भन्नुभएको छ। टिकाराम जोशीले हार्दिक नमस्कार सबैमा भन्नुभएको छ। नवराज शर्माले नमन सबैमा भन्नुभएको छ। लक्ष्मण गेवालीले दीपक सर, मनोहर सर एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन भन्नुभएको छ। राधा पाण्डे जो सिक्किमबाट हुनुहुन्छ उहाँले जय हो भन्नुभएको छ। राधा पाण्डेले नै भन्नुभएको छ दीपकज्यू नमस्कार भन्नुभएको छ। हामी सम्पूर्णको तर्फबाट यहाँलाई पनि नमस्कार। मुनाल पोखरेलले दीपक लोहनीज्यू, मनोहर पोखरेलज्यू मा मेरो नमस्कार भन्नुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट नमस्कार छ। प्रहलाद दवाडी शर्माले नमस्कार सम्पूर्णमा, हाम्रो सिक्किममा चाहिँ यो गाई जात्रा भन्ने सुनिँदैन, त्यसैले गर्दा गाई जात्रा चाहिँ कस्तो कथाहरूलाई गाई जात्रा भनिन्छ, गाई जात्रे भनिन्छ, त्यो थाहा नभएर मैले गाई जात्रे लघुकथा लेख्न सकेको छैन। कस्तो कथालाई गाई जात्रा भनिन्छ कृपया प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। हामी कुरै कुरामा यहाँको जिज्ञासा पनि मेटाउने प्रयास गर्नेछौँ। इन्द्रराज पौडेलले हार्दिक नमन भन्नुभएको छ। शारदा भण्डारी दाहाल भण्डारीले हार्दिक नमन भन्नुभएको छ। राजकुमार कार्कीले नमन सबैमा भन्नुभएको छ। श्रीप्रसाद पोखरेलले दीपक सर, मनोहर सर लगायत सम्पूर्ण सर्जकहरूलाई नमन भन्नुभएको छ। अमिका धितालले नमस्कार भन्नुभएको छ। ध्रुवराज थापा पुरुषले हार्दिक नमन भनेर हामी सबैलाई हौसाउनु भएको छ। यहाँहरूको हौसलालाई हामी धन्यवाद दिँदै बाँकी आवाज मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद। मैले टिप्पणी देखिरहेको थिइनँ, दीपक लोहनीजीले सहयोग गरिदिनु भयो। यो टिम वर्क हाम्रो रहनेछ र यसैले त लघुकथा प्रतिष्ठान दैनिक रूपमा एकै दिन नबिराइकन कार्यक्रम अगाडि बढिरहेको छ। आज 1387 श्रृङ्खलामा हामी आइपुगेका छौँ र त्यति नै दिन पनि भएको छ र यो सँगै यो जानकारीसँगै गाई जात्रा लघुकथा कस्तो भनिन्छ भन्ने कुरा विमर्शकै क्रममा दीपक लोहनी सरले बताउँदै पनि जानुहुनेछ। दोस्रो लघुकथा रहेको छ गधा जात्रा, जसलाई लक्ष्मी रिजालले लेख्नु भएको छ। लघुकथा प्रतिष्ठान नेपालकै संस्थापक एडमिन हुनुहुन्छ लक्ष्मी रिजाल। उहाँको लघुकथा यसरी सुरु हुन्छ। गाई जात्राको बिहान गाईको सट्टा गधाहरू हाँस्दै सडकमा नाचे। गधा देख्दा डर लाग्दैन थियो हेर्ने मानिसलाई। गधाहरूको कानमा इयरफोन, टाइसुटमा मन्त्री गन्ध थियो। संविधानको टालिएको पाना रथमा झुन्डिएको थियो। त्यसले विवेक हराएको प्रष्ट देखाउँथ्यो। त्यसै बिहान सडकमै एउटी महिला झोला बोकेर हिँडिरहेकी थिए। म नजिकिएँ। उनले मुस्कुराउँदै भनिन्, म संविधान हो, तर अब मौनता नै मेरो धर्म हो, बोल्न पाउँदिन। त्यही बेला प्रधानमन्त्रीको मोटर हर्न बजाउँदै आयो। उनले व्यङ्ग्य गरे, संसदमा गाई नभएर गधा छन्। छेउको पत्रकारले चुपचाप लेखिरह्यो, लोकतन्त्रको प्रत्यक्ष व्यङ्ग्य। नजिकै डाक्टर स्टेथोस्कोपले कमिसन सुन्दै थिए। न्यायाधीशहरू आदेशका भरौटे झैँ हात बाँधेर खडा थिए। एक गधाले घुर्कायो, अब हामी चुप लाग्दैनौँ। गाई बनेर बजार घुम्न जाँदा संविधान गुनगुनायो, म त केवल पाठ्य पुस्तकमै बाँकी छु, यथार्थमा म व्याख्यामा हराएँ, कार्यान्वयनमा आइन। भिड मौन भयो, सहर स्तब्ध थियो, चाड सकिएको थिएन। कोही भन्दै थियो गधा जात्रा, होइन होइन गाई जात्रा अब हरेक दिन मनाइन्छ। साउन 10 गते शनिबार लेख्नु भएको यो लघुकथा कञ्चनपुर 12 प्रगति टोल रूपनगर सप्तरीबाट हुनुहुन्थ्यो लक्ष्मी रिजाल। उहाँको लघुकथाको शीर्षक थियो गधा जात्रा र यो लघुकथाको पनि विमर्श गरिदिनका लागि म आदरणीय दीपक लोहनीजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। यहाँ हामीलाई प्रहलाद दवाडी शर्माले यो गाई जात्रा भनेको के हो भनेर सिक्किमबाट हामीलाई जिज्ञासा राख्नुभएको छ। विशेष गरी यो गाई जात्रा प्रताप मल्लले आफ्नो परिवारभित्र शोक परिसकेपछि परिवारमा एक वर्ष, कम्तीमा एक वर्ष शोक परिसकेपछि, मृत्यु भइसकेपछि, आफ्नो प्रियजन मृत्यु भइसकेपछि परिवारभित्र हराएको हाँसो खुसीलाई फर्काउनको लागि प्रताप मल्लले चलाउनु भएको एउटा पवित्र पर्व हो। यो पर्वले विशेष गरी यो पर्वमा हास्य र व्यङ्ग्य प्रस्तुत गरेर, हास्य र व्यङ्ग्यलाई प्रस्तुत गरेर मान्छेलाई हँसाउने, जगाउने र सन्देश दिने काम गर्दछ। निर्मलन समूहले लघुकथा प्रतिष्ठानको भित्तोबाट हामी सबै लघुकथाकारहरूलाई गाईजात्रे लघुकथाको लागि आह्वान गर्नुभएको छ। हामीले हास्य, व्यङ्ग्य, सन्देश र मनोरञ्जन सहित सबैले बुझ्न सक्ने भाषाबाट हँस्यौली ठट्यौली पाराको लघुकथा लेखेर यो साउन महिनाभरि प्रेषित गर्न सक्छौँ। दवाडी सर, तपाईँले पनि सिक्किमबाट आफ्ना हँस्यौली ठट्यौली व्यङ्ग्ययुक्त लघुकथाहरू, जो चाहिँ सन्देश र सबैले बुझ्न सक्ने लघुकथाहरू तपाईँले पनि प्रेषित गर्न सक्नुहुन्छ। गाईजात्रे लघुकथामा सक्दो रूपमा पाठकलाई र श्रोतालाई हँसाउने र मनोरञ्जन दिने हास्य, व्यङ्ग्य र सन्देश दिनपर्छ भनेर नन्दलाल आचार्यले एउटा स्वरबाट पनि आह्वान गर्नुभएको छ। यिनै कुरा भन्दै अहिले भर्खरै मनोहर सरले वाचन गर्नुभएको गधा जात्रा शीर्षकको लक्ष्मी रिजालले लेख्नुभएको लघुकथातिर केन्द्रित हुन चाहन्छु। लक्ष्मी रिजाल लघुकथा प्रतिष्ठान नेपालको एक एडमिन सदस्य हुनुहुन्छ। निर्मलन भित्रको ल चाहिँ यिनै लक्ष्मी रिजाल हुनुहुन्छ। उहाँले लघुकथा प्रतिष्ठान नेपालको यो अनवरत लघुकथा वाचन र विमर्श कार्यक्रममा आफ्नो योगदान पुर्याइराख्नु भएको छ। त्यहाँभित्र कस्तो कस्तो योगदानहरू छन् त्यो एडमिन सदस्यहरूले नै भन्नुहुन्छ होला, तर हामीले बाहिरबाट देख्दाखेरि पनि उहाँ लघुकथा लेख्नुहुन्छ र लघुकथाको विकासको लागि आफ्नो समय खर्च गर्नुहुन्छ, विशेष गरी लघुकथा प्रतिष्ठान नेपालमा केन्द्रित रहेर। आज उहाँले पनि गाईजात्रा विशेष अवसर पारेर गधा जात्रा लघुकथा प्रेषित गर्नुभएको छ। यो लघुकथा कल्पनाशीलताको आधारबाट यो लघुकथालाई हेरिँदा यो लघुकथा अत्यन्त गजब लघुकथा बनेको छ। पात्र निर्माण पनि अत्याधिक पात्र निर्माण हुँदाहुँदै पनि यो लघुकथाले पात्र निर्माणको पक्षबाट पनि आफूलाई अब्बल नै बनाएको छ। दृश्य निर्माण त्यस्तै सुन्दर बनेको छ भने परिवेश निर्माण पनि अत्यन्त रमाइलो परिवेश बनाइएको छ। यहाँ पात्रहरूमा अत्याधिक पात्रहरूको प्रयोग गरिएको छ। पात्रहरूमा गधाहरू, मानिसहरू, महिला, म पात्र, पत्रकार, डाक्टर, न्यायाधीश, भिड, पत्रकार यस्ता अनेक पात्रहरू जो चाहिँ हाम्रै समाजमा रहेका पात्रहरूलाई प्रतिनिधि पात्र बनाएर लघुकथामा भित्र्याइएको छ। लघुकथा पढ्दै जाँदाखेरि लघुकथाको बीच भागमा जब एक महिला झोला बोकेर हिँडेको दृश्य देखिन्छ, त्यो दृश्यमा पुगेपछि चाहिँ पाठकले अथवा श्रोताले आफ्नो मनलाई ठक्क गरेर रोक्छ होला जस्तो मलाई लाग्छ। मलाई पनि यो लघुकथामा एक महिला झोला बोकेर हिँडिरहेको जहाँ दृश्य निर्माण गरिएको छ त्यहीँ पुगेपछि यो लघुकथाको शक्ति, यो लघुकथाको सन्देश, यो लघुकथाको मनोरञ्जन र यो लघुकथाको व्यङ्ग्य चाहिँ मलाई अझै अकासिएको जस्तो मैले महसुस गरेको छु। यहाँ भनिएको छ, महिलाले भनेको छ, महिलाले भनेकी छिन् मनै संविधान हो, मनै संविधान हो भनेका छिन्। र तिनै महिलाले भनेकी छिन् तर म चुप छु भनेर भनेकी छिन्। र त्यही महिलाले मनै उनी आफू सचेत पनि छिन् र पाठकले श्रोताले यो लघुकथा पढ्दाखेरि अथवा सुन्दाखेरि यी महिला कतै सचेत महिला जस्तो पनि लाग्छ, कतै यो महिला जस्तो पनि लाग्छ। यस्तो हिसाबमा यो महिला पात्रलाई लघुकथाकार लक्ष्मी रिजालले उपस्थित गराउनु भएको छ। पागल भनेको यस अर्थमा कि जुन व्यक्ति एउटै विषयमा निरन्तर लागिरहन्छ त्यो व्यक्तिलाई म पागल रूपमा लिन चाहन्छु। लक्ष्मीप्रसाद देवकोटाले पनि भनेको छन्, जरुर साथी म पनि पागल भनेर एउटा पागल कविता लेखेका छन्, जुन कविता ग्राह्य भएको छ र त्यसले भन्दै साथ पागल कविताको त्यति ठुलो महत्त्व बनेको छ। जस्तो निर्मलन समूह, मलाई लाग्छ
मेरोमा आवाज आएन, अन्ततिर के भइरहेको छ?
पागल आफैमा। हेलो हेलो,
अहिले हेलो हेलो भनेको चाहिँ नि सुनियो सर।
हजुर। यो लघुकथामा जहाँ त्यो महिलाको उपस्थिति गरिएको छ, त्यो महिलाको उपस्थिति गरिसकेपछि यो लघुकथाको शक्ति पक्ष ह्वात्तै बढेको देखिन्छ। यहाँ महिला म नै संविधान हुँ भनेर त्यो महिलाले जिकिर गरेकी छिन् लघुकथाभित्रै। त्यसै गरी यो महिला अब म चुप रहन्छु भनेर शङ्खघोष पनि गरेको छिन् भने यिनै महिला पाठक अथवा श्रोताको लागि के हुन सक्छ भने यिनी अत्यन्त सचेत महिला हुन् जस्तो पनि लाग्छ। र फेरि यिनलाई अझै गौण गरेर हेरियो भने यी महिला आफै पागल जस्तो पनि लाग्छ। हामी जिन्दगीमा जति सक्दो एउटा विषयमा पागल बन्न सक्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ भन्ने मेरो ठम्याइ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जरुर साथी म पनि एक पागल भनेर एउटा पागल कविता लेख्नु भएको छ, जुन कविताले लक्ष्मीप्रसाद देवकोटालाई एकदमै चिनाउने काम गर्छ। निर्मलन समूहका साथीहरू पनि नेपाली लघुकथाको लागि, नेपाली लघुकथा प्रतिष्ठानको लागि पागल सरी काम गरिराख्नु भएको छ। संस्कृतमा एउटा श्लोक छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ नै भगवान घुमिरहेका हुन्छन्, त्यहाँ नै भगवानको प्रत्यक्ष दर्शन पाइन्छ भनेर संस्कृतमा एउटा श्लोकले पनि भनेको छ। यो लघुकथामा एक महिलाले म नै संविधान हुँ भनेर भनिसकेपछि अब त्यो संविधानलाई अथवा ती नारीलाई हामीले सम्मान गर्न सक्यौँ, पुज्न सक्यौँ भने नै तिनै नारीबाट, तिनै संविधानबाट, त्यही संविधानबाट हामीले भगवान प्राप्त पनि गर्न सक्छौँ। हाम्रो सुख सुविधा, हाम्रो ऐस आराम, हाम्रो विचार स्वतन्त्रता, अब तपाईँले संविधानले दिने जे जति कुराहरू हुन्छ त्यही कुरा यदि हामीले नारीलाई पुज्न सक्यौँ भने, यदि हामीले संविधानलाई पुज्न सक्यौँ भने हामीले हाम्रो जीवनलाई चाहिने कुरा सम्पूर्ण प्राप्त गर्न सकिन्छ भन्ने सन्देश पनि यो लघुकथाले दिएको छ। तर यति हुँदाहुँदै पनि जति जति लघुकथा पढ्दै जाइन्छ त्यहाँ मानिसहरूको भिडले गरेको कुराहरू, गधाहरू, हरेक व्यक्तिहरू गधा बन्दै गएका कुराहरू, पत्रकार, डाक्टर, न्यायाधीश र भिडमा रहेका अन्य थुप्रै जाति र पेसाहरू कसरी पागल बनिरहेका छन्, कसरी गधा बनिरहेका छन् भन्ने कुरा पनि यो लघुकथाले व्यङ्ग्यको रूपमा उठाएको छ। कथामा गरी व्यङ्ग्य र सन्देश गजबको छ, तर यो लघुकथामा पनि हास्य चाहिँ कमी नै देखिन्छ र मनोरञ्जन पनि कमी देखिन्छ। यसमा व्यङ्ग्य, सन्देश र सर्वग्राह्य चाहिँ यसको मेरुदण्ड बनेको छ भने हास्य र मनोरञ्जन चाहिँ यो लघुकथामा पनि कम छ। विशेष गरी गाईजात्रे लघुकथामा हास्य पनि हुनु पर्यो, व्यङ्ग्य, सन्देश र मनोरञ्जन सर्वग्राह्य पनि हुनु पर्यो। यो आधारबाट हेर्ने हो भने म यो लघुकथालाई 3 तारा दिन चाहन्छु। बाँकी आवाज फेरि मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद। प्रहलाद दवाडीजीले थोरै जानकारी पाइसक्नु भएको छ गाई जात्राको बारेमा। निश्चित रूपमा राजा प्रताप मल्लले आफ्नो शोकमा परेकी श्रीमती, छोराको मृत्युको कारणले शोकमा परेकी श्रीमती जो विक्षिप्त थिइन्, उनलाई शोकबाट बाहिर ल्याउनका लागि गाई जात्राको चलन चलाएर गाई जात्रा विभिन्न मुखौटा लाएर हास्य व्यङ्ग्य गर्दै झाली मादल पिट्दै जुन जात्रा निकालिन्छ त्यसले थोरै रानी मुस्कुराइन् र हाँसिन्। त्यसपछि यो जात्राले निरन्तरता पायो। शोकलाई सदैव चाहिँ नि समातेर बस्न हुँदैन, जीवनमा फर्काउनका लागि गाई जात्राले एउटा महत्त्व राखेको छ। विशेष गरिकन नेवार समुदायमा यो चलन छ, मृत्यु भएको एक वर्ष मा चाहिँ नि पर्ने यो तिथिका दिन चाहिँ नि जसको घरमा मृत्यु भएको छ त्यो घरले चाहिँ नि गाई जात्रा निकाल्ने चलन छ। र नेवार समुदाय जहाँ जहाँ बसोबास छ, मृत्यु भएको एक वर्षभित्रको अवधिमा यो तिथिका दिन चाहिँ नि गाई जात्रा निकालिन्छ र मन्दिर मन्दिर गइन्छ, टोल चोकहरूमा चाहिँ नि यो प्रदर्शन गरिन्छ। र यसै सन्दर्भमा गाई जात्राका दिन चाहिँ नि हास्य व्यङ्ग्य गर्ने चाहिँ नि चलन छ। पञ्चायत कालमा पनि अन्य दिन चाहिँ नि राज्यका विरुद्ध, शासनका विरुद्ध बोल्न पाइँदैन थियो, तर यो एक दिन चाहिँ नि हास्य व्यङ्ग्य मार्फत चाहिँ नि केही सन्देशमूलक कुराहरू, केही सच्चिनु पर्ने कुराहरू, सुझावहरूका कुरा चाहिँ नि त्यतिखेर पनि राख्ने गरिन्थ्यो भन्ने कुरा पनि मैले जानकारी गराएँ। मूलत प्रहलादजी लगायत उहाँ जस्ता अन्य साथीहरू जो गाई जात्राका बारेमा बुझ्न चाहनुहुन्छ, हामीले चाहिँ नि हास्य अनि व्यङ्ग्य मिश्रित भएका लघुकथाहरू जसले चाहिँ नि चोटिलो प्रहार गर्छ समाजमा भएका विकृत कुराहरूलाई र नराम्रा कुराहरूलाई चाहिँ नि व्यङ्ग्य गर्छ, तर त्यो हँसाउँदै चाहिँ नि व्यङ्ग्य गर्छ, त्यस्ता कथाहरूको चाहिँ नि आह्वान गरेका हौँ। यसै बिचमा धेरैजना आइसक्नु भएको छ। म नाम पढ्दैछु, त्यसपछि दीपक सरले मलाई टिप्पणी पढेर सहयोग पुर्याउनु हुनेछ। दीपक कुमार झा आउनुभएको छ, डाक्टर पुष्कर राज भट्ट हामीलाई हेरिरहनु भएको छ, आदरणीय शेखर कुमार श्रेष्ठ पनि हेरिरहनु भएको छ, नारायण कोइरालाजी पनि हामीलाई विदेशकै भूमिबाट हेरिरहनु भएको छ, मिसु श्रेष्ठ थपलिया हामीलाई हेर्दै हुनुहुन्छ, मानसी पोखरेल हेर्दै हुनुहुन्छ, आदरणीय श्यामप्रसाद नेउपाने पनि हुनुहुन्छ, प्राध्यापक वन्दना मिश्र हामीलाई हेर्दै हुनुहुन्छ। यसरी धेरैजना थपिने क्रम जारी रहेको छ। म सबैजनालाई हार्दिक स्वागत र नमन गर्दछु। आदरणीय तुलसी पण्डितजीलाई पनि म देखिरहेको छु, हार्दिक स्वागत र नमन छ। आदरणीय ईश्वर कार्कीजी पनि थपिनु भएको छ, यहाँलाई पनि स्वागत र नमन छ। दीपक सर, केही टिप्पणीहरू छन् यहाँले देख्नुभएको? पिपी कोइराला, सोम कुमार सुब्बाजी,
यतिखेर मनोहर पोखरेलको आवाज रोकिन पुगेको छ, म उहाँलाई साथ दिन चाहन्छु।
मैले हजुरलाई केही टिप्पणी छ भनेदेखि पढिदिनका लागि अनुरोध गर्नलाई रोकिएको हुँ, छैन भने म तेस्रो लघुकथा अगाडि बढ्छु। मेरो आवाज सुनिँदैछ दीपक सर? मेरो आवाज सुनिएको छ कि छैन? टिका शिवाकोटी पनि थपिनु भएको छ। मैले बोलिरहेको छु, यहाँहरूले आवाज सुनिरहनु भएको छैन भने मैले बोल्नु व्यर्थ हुन्छ।
सुनिएको छ सर।
ए, टिका शिवाकोटी आचार्य पनि थपिनु भएको छ, पिपी कोइराला थपिनु भएको छ। म तेस्रो लघुकथा पढ्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ अवतार, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ। उहाँले लेख्नु भएको लघुकथा यस किसिम छ। आज त छुट्टी हो नि, होइन? घनश्याम सरले हेड सरको मुख हेरेर बिदाको आवाज सुनाउने स्वरमा भने। हेड सर झट्ट झस्किए, आँखा सेतो बनाए। किन नि? बराह जयन्ती, भगवान विष्णुको तेस्रो अवतार, दैत्यको वध भएको दिन। क्यान्टिनबाट चिया पिएर फर्किँदै गरेका अर्का शिक्षकले समर्थनमा थपे, दैत्य मार्न अवतार लिएको जनावरको अपमान, त्यो पनि शिक्षालयमा। हेड सर केही बोल्न नपाउँदै शिक्षकहरूको बहुमतले घोषणा गर्यो, आपतकालीन श्रद्धाञ्जली सभा। 1 मिनेट मौन धारण राखियो, 2 मिनेट मन्त्र जपियो, ओम नमो भगवते वराहरूपाय नमः। विद्यार्थीहरूलाई भनियो, बरु गाईको पुच्छर समाएर घर जानु। तत्कालै समाचारको हेडलाइन बन्यो, शिक्षकहरूको आध्यात्मिक उत्कर्ष, वराह जयन्तीमा विद्यालय बिदा। उता शिक्षक शाखाबाट आदेश आयो, बराह त भगवान होइन, पशु हो, विद्यालयमा पढाउने कि पूजा गर्ने? त्यसपछि स्कुलको मूलद्वारमा तस्बिर सहित सूचना टाँसियो, सावधान, बराह अवतार निषेधित क्षेत्र। यसरी लघुकथा अवतार शीर्षकको लघुकथा सकिएको छ। नन्दलाल आचार्यजीलाई हार्दिक बधाई, शुभभावना सहित यो तेस्रो अवतार शीर्षकको लघुकथाको पनि विमर्श गरिदिनका लागि म आदरणीय दीपक लोहनीजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगेको, तेस्रो लघुकथा आएपछि त्यो भान भइहाल्छ। समयले पनि हामीलाई अब कार्यक्रम छोट्याउन थालेको छ। विशेष गरी नन्दलाल आचार्य लघुकथा प्रतिष्ठान नेपालको एउटा दरिलो खम्बाहरूमध्येको एउटा दरिलो खम्बा हुनुहुन्छ। उहाँ अध्ययनशील हुनुहुन्छ। विशेष गरी लेखनमा अत्यन्त तीव्र गतिसहित एउटा दार्शनिक विचारहरूसहित लेखनमा अगाडि बढ्ने एउटा कुशल स्रष्टाको रूपमा पनि उहाँलाई हेर्न सकिन्छ। भने नन्दलाल आचार्यको यो लघुकथामा नन्दलाल आचार्यले पछिल्लो समय नेपाली लघुकथामा उत्तर लघुकथाको पनि वकालत गरिराख्नु भएको छ। हो, यस्ता फरक धारका कथाहरू, फरक धारका लघुकथाहरूलाई केही लघुकथाका पेजहरूले लघुकथाको विकासको नाममा छेकबार लगाएका पनि छन्। यस्तै छेकबारमा नन्दलाल आचार्यको उत्तर लघुकथा पनि छेकबारमा परेको छ। तर पनि नन्दलाल आचार्य निरन्तर लघुकथामा लघुकथा लेखिराख्नुहुन्छ, दार्शनिक लघुकथा लेखिराख्नुहुन्छ र विचार उत्तेजक लघुकथाहरू पनि लेख्नुहुन्छ र उत्तर लघुकथा लेख्दै स्रष्टाको सम्मानको खातिर उत्तर लघुकथाहरू पनि लेखिराख्नु भएको छ। यस्ता व्यक्ति नन्दलाल आचार्यले गाई जात्राको अवसर पारेर गाई जात्राको सन्दर्भमा प्रेषित गर्नुभएको अवतार लघुकथामा यसलाई संवादात्मक लघुकथा पनि भन्न सकिन्छ। यसमा 7वटा संवादहरूको प्रयोग गरिएको छ। यसमा दृश्य निर्माण अत्यन्त रोचक तरिकाले दृश्य निर्माण गरिएको छ। दर्शन र अध्यात्मलाई पनि यो लघुकथाले छोएको छ। विशेष गरी हिन्दू सनातनीय मिथकलाई यो लघुकथाले प्रयोगमा ल्याएको छ। प्रश्न र कौतूहलतालाई यो लघुकथाले जन्माएको देखिन्छ। लघुकथामा प्रश्न र कौतूहलता जन्मियो भने त्यो लघुकथा उत्कृष्ट हुन सक्छ भन्ने मानकहरूले भनेको छ। त्यस्तै यो लघुकथामा लघुकथाकारको कल्पनाशीलतालाई पनि यो लघुकथाले लघुकथाकार स्रष्टाहरूको कल्पनाशीलता कतिको छ भनेर पनि बुझ्न सकिन्छ। तसर्थ यो लघुकथाको आधारबाट पनि नन्दलाल आचार्यभित्रको सिर्जनाभित्र रहेको कल्पनाशीलतालाई पनि यो लघुकथाले पुष्टि गरेको छ। र पछिल्लो लाइनमा, पछिल्लो शब्दमा एउटा झड्का पनि यो लघुकथाले दिएको छ र झड्का व्यङ्ग्ययुक्त झड्का बनेको छ। तर मैले अघि नै भने, भैरव अर्यालदेखि खगेन्द्र सङ्ग्रौला, मैले विमल निभा भने, महेन्द्र नरेन्द्र राज पौडेल भने, मोहनराज शर्मा भने, लोकेन्द्र बहादुर चन्द, बाल मुकुन्द देव पाण्डे, केशवराज पिँडाली र भैरव अर्याल, यी सम्पूर्ण स्रष्टाहरूले नेपाली हास्य व्यङ्ग्यलाई मानकको रूपमा अगाडि बढाउने काम गर्नुभएको छ। उहाँहरूको सिर्जनामा विशेष गरी हास्य, व्यङ्ग्य, सन्देश, मनोरञ्जन र सर्वसुलभ, सबैले सजिलैसित बुझ्न सक्ने सर्वग्राह्य लेखन पनि उहाँहरूको रचनामा पाइन्छ। यिनै आधारमा यो लघुकथालाई हेर्नु आवश्यक हुन्छ। कल्पनाशीलताले नन्दलाल आचार्यको कल्पनाशीलताको नमुना बेजोड छ भनेर यही लघुकथाले प्रमाणित गरेको पनि छ। तर यो लघुकथामा उहाँले हिन्दू सनातनीय एउटा मिथक बराहलाई यो लघुकथामा एउटा पात्रको रूपमा ल्याउनु भएको छ र यही बराहलाई उहाँले व्यङ्ग्य, यही बराहकोबाट व्यङ्ग्य र हास्य बनाउने कोसिस गर्नुभएको छ। विशेष गरी हाम्रो सनातनीय हिन्दू परम्परामा 10 अवतार मानिन्छ। 10 अवतार, विष्णुका 10 अवतार मानिन्छ। बराह तेस्रो अवतारको रूपमा देखिन्छ। जब हिरण्याक्ष भन्ने राक्षसले पृथ्वीलाई पुरै ब्रह्माण्ड सागरमा डुबुल्की लगाएर एक वर्षसम्म लुकाइराखेको अवस्थामा बराहले त्यो पृथ्वीलाई समुद्रबाट निकालेको किंवदन्ती अथवा मिथकले यसो भन्छ। यही मिथकबाट यो लघुकथाको व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो बराहको अवस्था चाहिँ कस्तो छ भने बराहको उचाइ 25,000 किलोमिटरको उचाइ बराहको लिएको छ भनिन्छ कथामा, यो किंवदन्तीमा। र बराहको चौडाइ 40,000 किलोमिटर छ भनेर भनिन्छ। यस्तो उचाइ भएको बराहले डुबिरहेको पृथ्वीलाई समुद्रबाट, ब्रह्माण्ड समूहबाट समुद्रबाट डुबिरहेको अवस्थामा उचालेर हामी सबैको तारणहार गरेको छ भनेर मानिएको छ। अब यही मिथकबाट यो लघुकथालाई हेर्दाखेरि देव र सुर, यहाँ देव पनि छ सुर पनि छ भनेर देखाइएको छ कथामा, त्यस्तो व्याख्या गरिएको छ। देव पनि छ र राक्षस पनि छ, सुर पनि छ। देवता पशु बनेको पनि अवस्था छ। विष्णु वराह रूप लिएको अवस्था पनि छ। देव पशु भयो भने कस्तो हुन्छ र त्यही सुर दानव चाहिँ पशु भयो भने कस्तो हुन्छ, दानवमा एउटा शक्ति आयो भने कस्तो हुन्छ, परम शक्ति आयो भने कस्तो हुन्छ भन्ने कुरा नै यो लघुकथाको हास्य र व्यङ्ग्य, विशेष गरी हास्यभन्दा पनि व्यङ्ग्यको रूपमा आएको छ। देव पशु हुँदाखेरि पनि जगतको चाहिँ उद्धारै हुन्छ, प्राणीको चाहिँ उद्धारै हुन्छ भन्ने कुरा देखाइएको छ। तर त्यही दानव, त्यही सुर चाहिँ पशु भयो भने, पशु बन्यो भने त्यही सुरले चाहिँ हाम्रो हराभरा पृथ्वीलाई समुद्रमा डुबाइदिन सक्छ भन्ने व्यङ्ग्य पनि कसेको छ। फेरि देवमा शक्ति देखिएन भने पनि केही नहुँदो रहेछ। त्यो देवभित्रको शक्ति नदेख्दा नदेख्दै पनि त्यो शक्तिले चाहिँ सबै प्राणीलाई रक्षा नै गर्दो रहेछ भन्ने कुरा पनि देखाउने प्रयास गरिएको छ भने सुरभित्र शक्ति उत्पन्न भयो भने चाहिँ त्यो शक्तिले फेरि हामी प्राणी जगतलाई अशुभ नै गर्छ भन्ने कुरा पनि देखाइएको छ। तसर्थ यहाँ सुर र असुरको नाताबाट, सम्बन्धबाट हामी मानिसभित्र, हामी प्राणीभित्र पनि एउटा सुर शक्ति हुन्छ, एउटा सुर स्वभाव हुन्छ, एउटा देव स्वभाव हुन्छ भनेर व्यङ्ग्य देखाउनु भएको छ र यथार्थ पनि यही नै बनिएको छ। यदि हामीभित्रको देव शक्ति पशु भयो भने पनि त्यसले राम्रै काम गर्छ। यदि हामीभित्रको दानव शक्तिभित्र चाहिँ महाशक्ति आयो भने पनि यसले चाहिँ हामीलाई नराम्रै गर्छ भन्ने कुरा पनि उहाँले व्यङ्ग्य सहित गर्नुभएको छ। र लघुकथाको अन्त्यमा यो बराह प्रवृत्तिलाई चाहिँ निषेध गरेर उहाँले एउटा ठुलो झट्का दिनुभएको छ, सन्देश दिनुभएको छ। तर त्यो बराह चाहिँ दानवभित्र पलाएको पशु प्रवृत्तिलाई चाहिँ उहाँले निषेध गर्नुभएको छ। तर देवमा पशु आयो भने पनि हामीले पशुपति नाथ भन्छौँ, त्यहाँ पशुको रूप आउँदा आउँदै पनि नाथ बनेका कथाहरू धेरै छन् हाम्रो किंवदन्तीमा, हाम्रो मिथकहरूभित्र। यहाँ पनि बराहको नामबाट उहाँले सुन्दर लघुकथा लेख्नु भएको छ। तर यो लघुकथालाई पनि व्यङ्ग्य छ, सन्देश छ र रञ्जन छ र सर्वग्राह्य चाहिँ नहुन पनि सक्छ यो लघुकथा, किनकि कतिपय साथीहरूले बराहको सही व्याख्या, सही बुझाइ भएन भने यो लघुकथालाई सजिलैसित बुझ्न नसक्नु पनि सकिन्छ। र यो लघुकथामा व्यङ्ग्य हुँदा हुँदै पनि हास्य भावको चाहिँ अभाव नै रहेको छ। तसर्थ यी सम्पूर्ण कुराहरूलाई मनन गरेर यो लघुकथालाई पनि मैले 5 तारामा 3 तारा दिएको छु। तर यदि यो लघुकथालाई गाईजात्रे लघुकथा नभनिकन प्रेषित गरिएको थियो भने यसमा हास्य खोज्न आवश्यकै थिएन। हास्य खोजिएन भने चाहिँ यो लघुकथाको उचाइ अझै माथि गएको मैले महसुस गरेको छु। यति भने यो लघुकथाको बारेमा। र समग्र तिनैवटा लघुकथा आज पारिवारिक लघुकथा बनेको छ। अघिल्लो केही अङ्क अगाडिको बुधबारे बसाइमा पनि मैले पारिवारिक अवस्थाका बारेमा केही कुराहरू बोलेको थिएँ। पारिवारिक अवस्थाको कुरा गर्दाखेरि नेपाली साहित्यमा परिवारवादको हाबी प्रयोग र त्यसको क्षमता र प्रोत्साहन मजासित देखिएको छ। भीमनिधि तिवारीदेखि पोषण पाण्डेदेखि थुप्रै अग्रस्रष्टाहरूको युगमा, विश्वेश्वर प्रसाद कोइरालाको युगदेखि नै अथवा यता सिद्धि मल्लहरूदेखि नै पनि परिवारवाद चाहिँ देखिएको छ। परिवारवाद साहित्यमा हुनु एकदमै राम्रो हो, तर त्यो क्षमताको साथ, त्यो प्रोत्साहनको साथ आयो भने त्यो एकदमै राम्रो भएको छ, हुन्छ। पछिल्लो समय नन्दलाल आचार्यको परिवारलाई अध्ययन गर्दै जाँदाखेरि कतै क्षमता देखिन्छ, कतै प्रोत्साहन देखिन्छ। जस्तो गजल आचार्यलाई प्रोत्साहनको आवश्यक छ भने नन्दलाल र लक्ष्मी रिजाललाई क्षमताको आधारमा थुप्रै लघुकथा प्रेमी साथीहरूले स्वीकारिराख्नु। तर यदि मोह मात्रै देखाइएको छ भने, मोहलाई चाहिँ लुकाइएको छ भने चाहिँ यसले हस्तिनापुर तहस नहस बनाएको जस्तो पनि हुन सक्छ। नन्दलाल आचार्य परिवार सुझावको रूपमा दिन चाहन्छु, मोह चाहिँ भङ्ग गरेर प्रोत्साहन र क्षमताको अगाडि यसरी परिवार नै साहित्यमा लाग्नु चाहिँ हामी सबैको र नेपाली लघुकथाको नै श्री वृद्धिको लागि एउटा राम्रो कदम हुन सक्छ भन्न पनि चाहन्छु। बाँकी आवाज मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद लघुकथाको विमर्शका लागि सुझावसहित योभन्दा अगाडि राख्नुभएको विचारोत्तेजक कुरा फेरि पनि स्मरण गराउनुभयो। हार्दिक हार्दिक धन्यवाद छ। आज हामीले तीनवटा लघुकथा वाचन गऱ्यौँ। गाई जात्रे विशेषाङ्कका रूपमा तिनै लघुकथा हास्य व्यङ्ग्य अर्थात् गाई जात्रे विशेषका रूपमा थियो। पहिलो लघुकथा थियो गजल आचार्यको झुट शीर्षकको, दोस्रो लघुकथा थियो लक्ष्मी रिजालको गधा जात्रा शीर्षकको भने तेस्रो लघुकथा नन्दलाल आचार्यको अवतार शीर्षकको लघुकथा थियो। तिनवटै लघुकथाको वाचन र विमर्श भइसकेको छ।
पछिल्लो समय पनि थपिने क्रम जारी रहेको छ। कुञ्जदेवी उपाध्यायजी, खगेन्द्र बस्यालजी, उमानाथ दाहालजी लगायतका व्यक्तित्वहरू, टिका शिवाकोटी आचार्यजी थपिँदै जानुभएको छ। म यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन गर्दछु। राजन कार्की पाजु पनि हामीलाई हेरिरहनु भएको छ, यशोदा भोलाकाजी राउत पनि हामीलाई हेरिरहनु भएको छ। अन्तिम समयसम्म हामीलाई हेर्नुहुने सबैजनालाई नवराज शर्माजी, मिसु श्रेष्ठ थपलियाजी, राजकुमार कार्कीजी लगायत सबै व्यक्तित्वमा हार्दिक नमन र धन्यवाद व्यक्त गर्दै केही महत्त्वपूर्ण टिप्पणीहरू छन् भने दीपक सरलाई वाचन गरिदिनका लागि मैले अनुरोध गर्दछु।
सबैजनाले हाम्रो लघुकथा प्रतिष्ठान नेपालको लाई एउटा प्रोत्साहन स्वरूप शब्दहरू लेखिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हार्दिक नमन भन्ने शब्दहरू धेरै आएका छन्। जसले हामीलाई हेरिराख्नुभयो, अन्त्यसम्म हेरिराख्नु भएको छ र जसले हामीलाई हार्दिक नमन गरिराख्नु भएको छ, यी सम्पूर्ण स्रष्टाहरूलाई, यहाँहरू आफै स्रष्टा हुनुहुन्छ, यस्ता स्रष्टाहरूलाई, लघुकथा प्रेमी स्रष्टाहरू, तपाईँहरूले हामीलाई नमन भने पनि नभने पनि हामी लघुकथा प्रतिष्ठानको तर्फबाट यसका प्रस्तोता र यसको समीक्षकको तर्फबाट हामी 10 औँला जोडेर हामी नै तपाईँहरूलाई नमन भन्न चाहन्छौँ। यति भने र नन्दलाल आचार्य सहितको निर्मलन समूहको टिमले आह्वान गरेको हास्य व्यङ्ग्य गाई जात्रे विशेष लघुकथा अझै पनि प्रेषित गर्ने समय अझै बाँकी छ। तर अब प्रेषित गर्दाखेरि हास्य सहितको व्यङ्ग्य र चेतना सहितको सर्वग्राह्य लघुकथा अझै प्रेषित गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रमबाट मनोहर सर र मेरो तर्फबाट हामी यही कामना गर्छौँ, तपाईँहरूको सिर्जना अझै आओस् र हाम्रा अन्य थुप्रै समीक्षक साथीहरूले, थुप्रै वाचक साथीहरूले तपाईँको हास्य व्यङ्ग्य सन्देश सहितको सर्वग्राह्य लघुकथाको वाचन गर्नुहोस्, समीक्षा गर्नुहोस् र त्यो लघुकथालाई सन्दर्भ भन्ने मासिक अनलाइन पत्रिकामा निर्मलन समूहबाट फेरि पत्रिकामा जानेछ। तपाईँहरूको शब्द, तपाईँहरूको भावनाको सधैँ लघुकथा प्रतिष्ठान नेपाल कदर गरिरहन्छ। तपाईँहरू सबैको जय होस्। नमस्कार। बाँकी आवाज मनोहर पोखरेलबाट।
धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण जानकारीहरू सहित कुराहरू राखिदिनु भयो। आदरणीय दीपक लोहनीजीलाई सबै लघुकथाकारहरूको तर्फबाट हार्दिक नमन छ। प्रार्थना खनालजी पनि हामीलाई हेरिरहनु भएको छ। सायद उहाँ विदेश उड्ने कुरा थियो, विदेश उडिसक्नुभयो होला र त्यहाँ कार्यक्रम प्रस्तुतिका लागि सायद उहाँ जानुभएको होला। नन्दकृष्णजी र उहाँ दुवैजना सँगै हुनुहुन्छ। नन्दलाल आचार्य पनि म देखिरहेको छु, हामीलाई हेरिरहनु भएको छ। अब कार्यक्रम हामीले समापन गर्ने समयले सङ्केत गरिसकेको छ। हामी दीपक लोहनी सर र म दुवैजना यहाँहरूबाट बिदा हुन्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्दै आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।
हस्।
चाहिँ फिनिस भएको छैन, किन फिनिस भएन?
अफलाइन भएको छैन सर।
त्यही त, किन भएन यत्तेरिका?